नमस्ते, पडकास्ट गुलाबी संवादको यो अर्को नयाँ एपिसोडमा स्वागत छ। म छु करुणा। पडकास्टमा हामी हरेक हप्ता यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित विषयमा छलफल कुराकानी गर्ने गर्छौँ र आज चाहिँ हामी पडकास्टको थर्ड सिजनको 19औं एपिसोडमा छौँ र पडकास्टमा हामीले गत हप्तादेखि बारा र रौतहटका भाइ बहिनी सँगसँगै त्यहाँ रहेर यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको क्षेत्रमा काम गरिराख्नुभएका व्यक्तिहरूको आवाज, उहाँहरूको अनुभव, भोगाईहरू समेट्ने प्रयास गरिराखेका छौँ। र आज पनि हामीसँग गुलाबी संवाद गर्नको लागि चाहिँ तीनजना बहिनीहरू हुनुहुन्छ, जो चाहिँ युथ च्याम्पियन पनि हुनुहुन्छ उहाँहरू। र उहाँहरूले चाहिँ आफू जस्तै साथीहरू, भाइ बहिनी लगायत आफ्नो गाउँ समुदायमा चाहिँ यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका बारेमा आफूलाई थाहा भएका कुराहरू बुझाउने, त्यससँग जानकारीहरू दिने काम गर्दै आइराख्नु भएको छ। र आजको कुराकानीमा चाहिँ हामी विशेष गरी उहाँहरूसँग महिनावारी र त्यसमा पनि महिनावारी सरसफाइको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। महिनावारी भनेकै के हो उहाँहरूको बुझाइमा, अनि उहाँहरूले सरसफाइ किन गर्नुहुन्छ, कसरी गर्दै आउनु भएको छ भन्नेमै आजको हाम्रो कुराकानी केन्द्रित रहन्छ। मसँग कुराकानीको लागि यति बेला रिना सहारा आकृति चौधरी बाराबाट हुनुहुन्छ भने मिनका पाल चाहिँ रौतहटबाट हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ पडकास्ट गुलाबी संवादमा। हाम्रो रिनाबाटै कुरा सुरु गर्न चाहेँ मैले, होइन? तपाईँले बुझेको महिनावारी चाहिँ के हो अनि तपाईँ कहिले महिनावारी हुनुभयो, तपाईँको पहिलो महिनावारीको अनुभव सेयर गरिदिनुहोस्।
सबभन्दा पहिला त्यो महिनावारी भनेको के हो, त्यो किशोरीहरूको हरेक महिना योनिबाट रक्तस्राव हुने प्रक्रियालाई नै हामीहरू महिनावारी भन्ने गर्छौँ। खास गरी त्यो मेरो महिनावारी सुरु भयो जो त्यो 12 वर्ष भइसकेपछि त्यसपछि मेरो महिनावारी सुरु भयो।
हजुर, सुरु भयो।
हजुर।
कस्तो त्यति बेला चाहिँ पहिलोचोटि महिनावारी भएको जब थाहा पाउनु भयो नि, त्यति बेलाको थोरै अनुभव कस्तो भएको थियो, के फिल भएको थियो, सेयर गर्नु।
त्यो फर्स्ट टाइम त्यो महिनावारी आउँदा मतलब पहिला थाहा थिएन, पहिलादेखि थाहा थिएन त्यो रक्त आउँछ, यो रक्तस्राव हुन्छ अनि हेरेर मलाई अलि मतलब चिन्तित भयो। त्यसपछि गएर आफ्नो आमासँग भने यस्तो यस्तो छ, त आमाले मतलब भन्नुभयो त्यो स्टेसनरी प्याड दिनुभयो लगाउनको लागि।
Sanitary pad.
हजुर। अनि त्यसपछि मतलब अलिअलि मेरो पेट दुखिरहेको थियो अनि त्यो त्यो भनिन्छ भुमेटी टाइपको भइरहेको थियो।
र मैले यही प्रश्न चाहिँ आकृतिलाई पनि सोध्न चाहेँ, हजुरको चाहिँ पहिलो महिनावारी सम्झिनु पर्यो भने तपाईँ कसरी सम्झिनुहुन्छ, कस्तो थियो अनुभव?
मेरो पहिलो महिनावारी हुँदा म 11 वर्षको थिएँ र त्यो कार्तिकको महिना थियो नि, लक्ष्मी पूजाको दिन। त्यही बिहान उठ्दा रगत लागेको थियो। मैले हतारमा के भयो, मलाई कस्तो लागिरहेको थियो, कम्मर दुखिरहेको थियो, पेट दुखिरहेको थियो। त्यही आमासँग भने र आमाले भने यो नर्मल हो। अनि त्यही सुतीको कपडा हुन्छ नि सफा, सेनेटरी प्याड त्यति बेला थिएन, त्यही सुतीको कपडा दिनुभयो र भन्यो नर्मल छ र अलि आराम गरेँ अनि ठिक भएँ मैले।
नडराउन पनि भन्नुभयो है। हाम्रो मिनकाको चाहिँ कस्तो छ अनुभव पहिलो महिनावारी सम्झिनु पर्यो?
पहिलो महिनावारी भयो त्यो हाम्रो 13 वर्षमा थिएन, हाम्रो 13 वर्ष महिनावारी सुरु भयो।
हजुर।
हामी स्कुलमा पढिरहेको थिएँ त्यति बेला, त हाम्रो साथीहरूसँग त्यो नियम बुकमा पनि छ, कक्षा 5 देखि महिनावारीको बारेमा चर्चा हुन्छ, त्यो हामीहरू अलिकति थाहा थियो। अनि मेरो पिरियड भएन, भाउजू थियो, भाउजू त म भाउजूसँग सोधेँ, भाउजू मलाई अति ब्लड गिरिरहेछ, त कति केही अति दिक्कत हुँदैन, यो मतलब हरेक महिनामा मतलब केटीहरू अति 12 वर्षदेखि मतलब शारीरिक परिपूर्वक होके रहले नु, मतलब अपन भाषामे कहलक। त ओकरा बाद मतलब हम महिनावारी सुरु हो जाइले, ओकरा हमनी महीने महीने ही होखले, ओकरा हमनी महिनावारी कहै छी।
हजुर।
त उ पहिले प्याड न रहले, कपड़ा देले सूती के, त उहे कपड़ा धरले। त हमनी में मतलब हमनी के एगो परम्परा होखले, मतलब अढ़ाई गो बन्हन काटे के। हाँ, ओ मतलब अढ़ाई गो मतलब घर में जौन बन्हन बान्हल रहले ना, वो अढ़ाई गो बन्हन पहिले कटवा देले। ओकरा बाद अथी निहा उहा के मतलब जौन कपड़ा देले रहलक ओकरा डिटॉल गरम पानी कऽ के डिटॉल धऽ के ओकरा साफ सुथरा कऽ के मतलब घामा में सुखा देल। ओकरा बाद कहलक मने इहे से एनाहिते कऽ कऽ के साफ कऽ कऽ के यूज करैत रहम स्कूल में। त ओकरे बाद मतलब सेनेटरी पैड के बारे में मतलब एगो मैम अलै एनाहिते संस्था से, त उ मतलब ओकरे बारे में चर्चा कलै, त उ मतलब उ संस्थे से हमनी के अलै स्कूल में। स्कूल में अयला के बाद सब लड़की सबके माने वितरण कलै, एखनो गो पोका देलै। तहिए से हमनी सेनेटरी पैड के बारे में जाने लगली, यूज करे लगली।
भनेपछि तपाईँ पहिलोचोटि महिनावारी हुँदा चाहिँ तपाईँलाई सेनिटरी प्याडको बारेमा थाहा थिएन होइन?
थाहा थिएन।
भाउजूले भनेपछि तपाईँहरूको घरको माथि चाहिँ घरको धुरीमा भनौँ, घरमा चाहिँ बाँधेको डोरीलाई चाहिँ काटेर तपाईँहरूले चाहिँ भाउजूले चाहिँ त्यसरी प्रयोग गर्नुपर्छ भनेर सेयर गर्नुभयो।
हजुर।
अनि सेनिटरी प्याडको बारेमा थाहा पाएपछि चाहिँ तपाईँले प्रयोग गर्न थाल्नुभयो?
थाल्नुभयो मेरो भाउजू पनि अब त्यही युज गरियो।
है? ए, भाउजूले पनि युज गर्नुहुन्छ। के फरक हुँदो रहेछ आफूले अब घरमै उपलब्ध हुने सामान महिनावारीको समयमा प्रयोग गर्दा र सेनिटरी प्याड प्रयोग गर्दा चाहिँ कस्तो फरक महसुस भयो?
धेरै फरक महसुस भयो। ती सेनिटरी प्याडको जुन थियो न त्यो हामीहरू मतलब धेरै फाइदा भयो, किनकि कपडामा धेरै कीटाणुहरू हुन्छ, त्यो सफा हुँदैन, धुनुपर्छ त्यसलाई।
हजुर।
त्यो मतलब हरेक महिनामा हुँदैन, घिन लाग्छ, त्यसैले हामी युज गर्दैन, सेनिटरी प्याड युज गर्छौँ।
हो है। हाम्रो आकृति र रिनाको चाहिँ कस्तो अनुभव छ सेनिटरी प्याड पहिलो पटक प्रयोग गर्दाको? आकृतिलाई नै सोधेँ मैले।
सेनिटरी प्याड पहिलो पटक युज गर्दा कम्फोर्टेबल हुन्छ र कपडाभन्दा कम्फोर्टेबल प्याडमै हुन्छ।
है, हाम्रो रिनालाई चाहिँ कस्तो अनुभव छ पहिलोचोटि सेनिटरी प्याड याद गरेको सम्झना छ?
हजुर छ। त्यही कम्फोर्टेबल कपडा हुन्छ भने यताउति भइहाल्छ, अनि त्यो स्टेसनरी प्याड हुन्छ नि, एक ठाउँमाको एक ठाउँमा रहन्छ, यताउति मतलब हुँदैन के। हजुर हजुर
हुँदैन, एकै ठाउँमा फिक्स हुन्छ है। जस्तै महिनावारीको कुरा हामीले गरेपछि महिनावारी सँगसँगै अर्को आउने भनेको चाहिँ सरसफाइको कुरा पनि हो कि।
हजुर।
तपाईँहरूलाई चाहिँ पहिलोचोटि महिनावारी हुँदा, अब जब महिनावारी हुनुभयो त्यति बेला चाहिँ अब महिनावारीको समयमा प्याड लगाउनुपर्छ भनेर त आमाहरूले सिकाउनु भयो, भाउजूले सिकाउनु भयो, थाहा भयो होइन। सरसफाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउनु भएको थियो कि थिएन त्यति बेला?
सिकाउनु भएको थियो। यति बेला बेलामा त्यो नुहाउने अनि कपडा चेन्ज गर्ने, त्यो हामीहरू सुतीको कपडा युज गर्छ नि, त्यसलाई धोएर धुपमा सुकाउनु पर्छ भन्नु भइराख्नु भएको थियो, किनभने त्यसमा धेरै कीटाणुहरू हुन्छ।
हो।
धुपमा सुकाउँदाखेरि त्यो सबै कीटाणुहरू मरिहाल्छ, अनि धुपमा सुकाएर सुकिहाल्छ, फेरि त्यसलाई युज गर्न सकिन्छ। यस्तै
आकृतिलाई थाहा छ हामीले कति कति घन्टामा चाहिँ सेनिटरी प्याड अथवा प्याड भनौँ न, हामीले जुन महिनावारीको समयमा प्रयोग गर्छौँ त्यो चेन्ज गर्नुपर्छ भन्ने थाहा छ कति घन्टामा?
थाहा छ, 4-5 घन्टामै चेन्ज गरिरहने र बढी ब्लड आएमा त्यो घन्टौँ पछि पनि चेन्ज गर्न पाइन्छ।
धेरै ब्लड आयो होइन, धेरै ब्लिडिङ भयो भने चाहिँ चेन्ज गर्नु पर्यो,
आयो भने चेन्ज गरिन्छ घन्टामै, आधै घन्टामै धेरै ब्लिडिङ आएपछि त्यो चेन्ज गरिन्छ। खास गरी 5 र 6 घन्टाको बिचमा चेन्ज गर्नुपर्छ।
चेन्ज गर्नुपर्छ। तपाईँ गर्नुहुन्छ है?
धेरै समय राख्नु हुँदैन।
जस्तै नि म मिन्कालाई सोध्न चाहेँ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने हामीले भनेकै समयमा जस्तै 4-5 घन्टामा कहिलेकाहीँ सफा गर्न अथवा चेन्ज गर्नलाई चाहिँ पोसिबल नहुन सक्छ होइन। कहिलेकाहीँ अब हामी कतै स्कुलमा होला अथवा चाहिँ केही अरू केही अर्जेन्ट काम परेर बसेको होला, त्यसरी चेन्ज नगर्दा अथवा कतिजनाको चाहिँ कस्तो बानी हुन्छ भने ए किन चेन्ज गर्ने भन्ने पनि कतिजनाले सोच्नुहुन्छ नि त। महिनावारीको समयमा हामीले सरसफाइ गरेन, ध्यान दिएन भने चाहिँ के के हुन्छ जस्तो लाग्छ तपाईँले बुझ्दा?
त्यसमा पाठेघरमा क्यान्सर हुन्छ, अनि हाम्रो शरीरमा जुन हुन्छ नि तनाव, टाउको दुख्ने, अति ज्वरो आउने, वाकवाकी लाग्ने, चिडचिडापन, त्यही समस्या आउँछ।
चिडचिडाहट जस्तो हुने है। रिनालाई चाहिँ के लाग्छ के हुन्छ होला हामीले समय समयमा सरसफाइ गरेनौँ अथवा महिनावारीको समयमा सरसफाइमा ध्यान दिएनौँ भने चाहिँ?
हामी अस्वस्थ, सधैँ अस्वस्थ रहन्छौँ, अनि अस्वस्थ पनि रहन्छौँ, अनि नराम्रो आफैले फिल गर्छौँ त्यो समय समयमा चेन्ज गर्दैनौँ भने। अनि त्यसमा धेरै कीटाणु भएको कारणले गर्दा हामीलाई धेरै नोक्सानी पुर्याउँछ। त्यसैले हामीहरूलाई त्यो स्टेसनरी प्याड समय समयमा यति चेन्ज गर्नुपर्छ।
चेन्ज गरिरहनुपर्छ। सेनिटरी प्याड मात्रै होइन, हामीले भित्र लगाउने अन्डरवेयर नै पनि होइन, हामीले पेन्टी जुन लगाउँछौँ त्यो पनि चेन्ज गर्नु पर्यो होइन।
त्यो कपडा जे लगाउ, कपडा सुतीको कटनको कपडा। हजुर।
यो यौनाङ्ग नै पनि हामीले राम्रोसँग सफा गर्नु पर्यो है। आकृति, स्कुलमा चाहिँ होइन जस्तै पाठ्यक्रममा पनि पढाइ हुन्छ नि त महिनावारीको बारेमा, महिनावारी सरसफाइको बारेमा, तपाईँको पनि पक्कै स्कुलमा छ होला, त्यसको बारेमा चाहिँ शिक्षकहरूले शिक्षिकाहरूले स्कुलमा पढाउनुहुन्छ कि पढाउनुहुन्न?
पढाउनुहुन्छ।
के भनेर बुझाउनुहुन्छ?
त्यही महिनावारीको समयमा त्यो सेनिटरी प्याड युज गरेको धेरै समयपछि साइड इफेक्टहरू देखाउँछ, त्यही इन्फेक्सनहरू पनि हुन्छ, पाठेघरमा क्यान्सर जस्तो समस्या आउँछ, मुड स्विङ्सहरू हुन्छ, पेट दुख्ने, टाउको दुख्ने यस्तैहरू हुन्छ।
हुन्छ भनेर सेयर गर्नुहुन्छ है। कतिको खुलेर पढाउनुहुन्छ यसको बारेमा बुझाउनु पर्यो भने क्लासमा चाहिँ कति, किनकि अझै पनि महिनावारीको बारेमा अथवा यौन स्वास्थ्य प्रजनन स्वास्थ्यको बारेमा पढाउँदा चाहिँ कतिजनालाई चाहिँ ए तिमीहरू आफै पढ आफै बुझ भन्ने खालको पनि छ नि त अभ्यास होइन, पढाउन खासै नखोज्ने जानिहाल्छन् नि भन्ने खालको पनि छ कि। तपाईँहरूलाई चाहिँ कतिको टिचरले खुलाएर यो विषयमा पढाएको जस्तो अनुभूति हुन्छ त?
हाम्रो स्कुलमा त सबै खुलेरै पढायो। हामीलाई त कहिले पनि भने होइन आफैले पढ, यो पढाउँदिन आफैले जान भनेर हामीलाई भने होइन, सबै प्रष्टसँग बुझाउनु भयो।
सबै बुझाउनु भयो है, सजिलो हुँदो रहेछ बुझाउँदाखेरि
सजिलो हुन्छ।
हुँदैन।
जस्तै कतिपय स्कुलहरूमा चाहिँ यो महिनावारीको बेलामा युज भएको प्याडहरू चाहिँ डिस्पोज गर्ने अथवा त्यसलाई चाहिँ व्यवस्थापन गर्ने ठाउँहरू पनि छ कि? तपाईँहरूको स्कुलमा त्यस्तो केही छ अनुभव? स्कुलमा कलेजहरूमा चाहिँ तपाईँहरूको प्याड व्यवस्थापनको लागि छुट्टै के छ?
हजुर छ, त्यो पेडको व्यवस्था छ, जसलाई त्यो स्कुलमा मेन्स आइहाल्छ नि त्यसलाई पेड दिलाउनुहुन्छ सरले।
हजुर। जस्तै अब स्कुलमा महिनावारी भयो अथवा चाहिँ प्याड लगाइराखेको छ, स्कुलमा चेन्ज गर्न पर्यो प्याड, अनि त्यो चेन्ज गरेपछि अब जहाँ पाए त्यहीँ फालेर त भएन, त्यसलाई सही ठाउँमा फाल्नु पर्यो होइन?
हजुर हो।
त्यस्तो फाल्ने ठाउँहरू चाहिँ कस्तो के कुरा व्यवस्था गरिदिनु भएको छ, कहाँ फाल्नुहुन्छ तपाईँहरू?
त्यो एउटा त्यो के भन्छ त्यो डोल जस्तै डस्टबिन बनाएछ, अनि त्यसमा हामी हाले मतलब फालिदिन्छौँ, अनि उहाँहरू त्यसको पिउन हुन्छ नि त्यो एक ठाउँमा गएर त्यहाँलाई राम्रो ठाउँमा पुर्याएर राखिदिन्छ।
है, तपाईँहरूको स्कुलमा पनि त्यही नै हो आकृति?
हाम्रो स्कुलमा पनि त्यही हो, त्यही प्याड फेर्न त्यो डस्टबिनमा हालेर अनि त्यही पिउनहरूले कचरामा हालेर फ्यालिदिन्छ।
फालिदिनुहुन्छ है। तपाईँको चाहिँ के छ?
हाम्रो स्कुलमा त्यही नै नियम छ।
त्यही नै नियम छ।
अनि अति म्याम छ, अनि म्यामलाई सरलाई कसरी भन्ने, केटीहरूलाई नर्सको छैन।
नर्सको व्यवस्था छ कि अर्कै छुट्टै? हजुर।
अनि जुन एउटा शिक्षक छ म्याम, त्यो म्याम त्यहीको लागि नै आएको, प्याड दिनको लागि।
भनेपछि तपाईँहरूको विद्यालयमा चाहिँ जेन्डर फोकल पर्सन हुनुहुन्छ होइन, जसले चाहिँ यस्तो समस्याहरू भयो भने सुनिदिने, त्यसको बारेमा चाहिँ सहजीकरण गरिदिने काम गर्नुहुन्छ।
गरिदिने।
खुलेर भन्न सक्नुहुन्छ तपाईँहरूले उहाँहरूलाई?
खुलेर भनिदिन्छु। अनि त्यो अनि दिन्छ। अनि एउटा रुम थियो, त्यसमा त्यो लगेर लैजान्थ्यो कति यसमा चेन्ज गर्ने प्याड।
हजुर।
अनि त्यहाँ छ, यहाँ समयमा आएर अनि फेरि चेन्ज गर्ने, प्याड त्यहाँ राखिरहेछ।
जस्तै यता रिनालाई नै सोध्न मन लाग्यो, यदि हामीले समयमा प्याड चेन्ज गरेनौँ भने होइन, कतिजनाको चाहिँ बानी अघि पनि हामीले कुरा गऱ्यौँ होइन, समयमा प्याड चेन्ज नगर्दाखेरि चाहिँ स्वास्थ्य समस्याहरू भएको होइन, त्यस्तो तपाईँले के देख्नु भएको छ? तपाईँको साथीहरू अथवा परिवारमा त्यस्तो समस्या भोग्नु भएको कोही देख्नु भएको छ?
त्यो साथीहरूलाई सधैँ त्यो अल्छी नै हेरिन्छन्, अनि त्यो अस्वस्थ सधैँ लागिन्छ त्यस्तो हेर्नमा, अनि त्यो नराम्रो किसिमले मतलब त्यो मतलब बस्छिन् यस्तै।
तपाईँले केही देख्नु भएको छ आकृति, प्याड समयमा चेन्ज नगरेर अथवा महिनावारीको समयमा भनौँ न सरसफाइ नगरेर अथवा अरू बेलामा पनि आफ्नो यौनाङ्ग, आफ्नो प्राइभेट पार्ट्सहरू चाहिँ राम्रोसँग सरसफाइ नगर्दाखेरि विभिन्न सङ्क्रमण भएको त्यस्तो केही घटनाहरू थाहा छ तपाईँलाई?
घटनाहरू त्यही एउटा मेरो साथी छ, त्यसले दिनभरि प्याड राख्छ, फेर्दैन, एउटै प्याड राखिरहन्छ। अर्को महिनामा त्यही इफेक्टहरू देखायो, धेरै पेट दुख्ने, टाउको दुख्ने, ज्वरो लाग्ने, त्यही दिनकै दिन यस्तो समस्याहरू पनि हो। त्यही एकचोटि चेकअप गराउनु जाँदा त्यही महिनावारीमा समस्या देखाएको थियो।
तपाईँको साथीलाई चाहिँ पछि अनि उहाँले चेन्ज गर्न थाल्नुभयो
अहिले चेन्ज गरिरह
है। जस्तै तपाईँहरूको स्कुलमा चाहिँ अब क्लासमा टिचरहरूले पढाउने कुरा त भयो, त्यो बाहेक पनि विभिन्न समयमा चाहिँ तालिमहरू आयोजना गरेर अथवा कार्यशालाहरू गरेर चाहिँ यस्तो महिनावारीको बारेमा, यौन स्वास्थ्य, प्रजनन स्वास्थ्यको बारेमा सिकाउने बुझाउने चाहिँ कतिको हुन्छ?
धेरै हुन्छ। अब यसबारेमा त अब यसमा बसेको म अब 3 वर्ष लाग्न थाल्यो। 2 वर्षदेखि यही प्रजनन स्वास्थ्य, महिला किशोरावस्था यसको बारेमा प्रष्टसँग बुझाइरह हाम्रोमा आउँछ महिनैमा।
है। त्यसरी चाहिँ किन बुझाउनु पर्छ होला त? किन यस्तो बारेमा चाहिँ बुझाइएको होला? गाउँ गाउँमा, स्कुल स्कुलमा पुगेर यस्तो कार्यक्रमहरू चाहिँ किन भएको होला जस्तो लाग्छ
अब धेरैजना टार्दैन भन्छ, यस्तो कुरा फेक हो, हुँदैन, यस्तो त्यस्तो, त्यही भएर बुझाउनु पर्छ।
है? जस्तै मैले मिन्कालाई सोध्न चाहेँ, अब तपाईँहरू त स्कुल जानुभयो, स्कुलमा थाहा भयो महिनावारीको बारेमा बुझाउनुहुन्छ, तालिमहरू आउँछ होइन, गाउँघरमा अझै पनि अब कतिजना कहिले स्कुलै जान नपाउनु भएको पनि हुन्छ, कोही अथवा चाहिँ अलि उमेर धेरै भइसकेको तर महिनावारी भइराख्नु भएकोहरू पनि हुनसक्छ होइन, उहाँहरूलाई चाहिँ यस्तो यो सरसफाइ गर्नुपर्छ भन्ने बारेमा चाहिँ कतिको थाहा छ होला जस्तो लाग्छ तपाईँलाई? तपाईँले वरपर देखेको स्कुल नजाने उमेरको अथवा तपाईँकै आमाहरू होइन, अरू अथवा चाहिँ अलिकति अलि धेरै उमेर भइसकेको जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ यसको बारेमा थाहा छ जस्तो लाग्छ कि लाग्दैन सरसफाइ गर्नुपर्छ भन्ने कुरा चाहिँ?
पहिला त थाहा थिएन, त्यो मैले आयुष्मान नेपालमा अनि 2 वर्ष काम गर्यो, त्यसैले म पनि बल्ल बुझेँ। ती मेरो पनि गाउँमा छ, मेरो छरछिमेकीमा छ, ती नजानेको साथीहरू छन्, त्यसलाई म ती क्लास सकाएर गाउँमा आउँथ्यो घरमा, अनि साथीसँग म बस्दाखेरि त्यसको बारेमा चर्चा गर्थ्यो अनि साथीलाई सम्झाउँथ्यो, बुझाउँथ्यो।
भनेपछि तपाईँ आफैले पनि अरूलाई बुझाउँदै आउनु भएको छ है। रिनाले चाहिँ त्यस्तो आफ्नो साथीहरूलाई अथवा अरू जसलाई थाहा छैन नि महिनावारीको बारेमा सरसफाइ गर्नुपर्छ भनेर, त्यस्तो साथीहरू अथवा गाउँघरको अरू मान्छेहरूलाई अथवा परिवारकै कतिजना हुनसक्छ, उहाँहरूलाई सम्झाउने बुझाउने गर्नुभएको छ
हजुर, गर्नुभएछ। त्यो यही त्यो आसमा नेपालबाट नि हरेक महिना चाहिँ 2 महिनाको बाद त्यो 10 जनाको मेम्बर बनाएर अनि स्वास्थ्य सम्बन्धी त्यही महिनावारीको बारेमा कुरा गर्छौँ।
है?
जता फैलाउन।
कसरी सम्झाउनुहुन्छ तपाईँले, कसरी बुझाउनुहुन्छ उहाँहरूलाई चाहिँ महिनावारीको समयमा सरसफाइ गर्नुपर्छ भनेर
महिनावारीको त्यो महिनावारी हुँदाखेरि हामीलाई त्यो पोसिलो खाना खानुपर्छ, पोषणयुक्त, अनि त्यो बढी सरसफाइमा ध्यान दिनुपर्छ। महिनावारी आएको बेलामा आफ्नो यति कसैसँग लाज मान्नु पर्दैन के, आफ्नो आमा बुवासँग भन्नुपर्छ। अनि महिनावारी आएको बेलामा हामीहरूको धेरै समस्या आइपर्छ, जस्तै पेट दुख्ने, टाउको दुख्ने, घुमेटी हुने। अनि यस्तो हुँदैमा हामीहरूले आफ्नो आमासँग भन्नुपर्छ। आमासँग भनेर खासै औषधि नखाने, त्यही घरायसी उपाय केही अपनाउने, जस्तै पानी गरम गरेर अनि बोतलमा राखेर अनि आफ्नो त्यो पेट दुखाउँछ त भने पेटमा त्यो राख्ने, अनि त्यसबाट हाम्रो मतलब पेट दुखाइ कम हुन्छ, बुझाउने गर्छ।
भनेर बुझाउने गर्नुभएको छ है?
हो,
कतिको बुझ्नुहुन्छ त उहाँहरूले तपाईँहरूले सिकाएको कुरा?
त्यो मिनिमम सबैजना बुझ्छ। हजुर।
बुझिराख्नु भएको हुन्छ है। जस्तै नि मैले आकृतिलाई सोध्न चाहेँ, कतिपय ठाउँहरूमा हामी केही समय अगाडि सुर्खेत पनि गएको थियौँ होइन, अनि विभिन्न समयमा अन्तका भाइ बहिनी किशोर किशोरीहरूसँग पनि कुरा गर्छौँ। अनि विशेष गरी पहाडी क्षेत्रहरूमा, पहाडी जिल्लाहरूमा अथवा भनौँ अथवा सहरी क्षेत्रहरूमा पनि कतिपय ठाउँमा चाहिँ महिनावारीको समयमा बार्ने, छोइछिटो गर्ने, अझ कति ठाउँमा त गोठमा नै बस्नुपर्ने त्यस्तो खालको पनि छ कि। तपाईँहरू महिनावारी हुँदा घरभित्रै बस्नुहुन्छ कि अथवा छोइछिटो गर्ने अभ्यास छ कि छैन,
यस्तो घरमै बस्ने त छैन, तर यो भगवानको मन्दिरमा नजाने, त्यही पूजाको सामानहरू नछुने यस्तो खालको छ परम्परा।
त्यस्तो चाहिँ भन्नुहुन्छ नि है?
भन्नुहुन्छ।
तपाईँहरूले पनि अभ्यास गरिराख्नु भएको छ त्यस्तो कुराहरू?
छ।
होइन, गर्दैनौँ हामीहरू। त्यो भन्छ त्यो घरमा अचार हुन्छ, त्यो नछौ खराब भइहाल्छ महिनावारी आएको बेला।
हो।
अनि त्यो भान्सा कोठामा पनि नजाऊ, अनि त्यो पूजा गर्ने कोठा हुन्छ नि, त्यो मतलब कोठामा नजानुको लागि, तर हामीहरू जान्छौँ के।
ए, तपाईँहरूले कहिले, म मिन्कालाई सोध्दा, तपाईँहरूले कहिले अब यस्तो नगर भनेर भन्नुहुन्छ भन्नुभयो होइन, जस्तै भान्सा कोठामा नजाऊ, यता नछौ, पूजा कोठामा नजाऊ भन्नुहुन्छ, त्यस्तो चाहिँ पूजा नगर त्यस्तो कुराहरू भन्नुहुन्छ, त्यस्तो कुराहरू चाहिँ किन नगर्ने भनेको होला भनेर कहिले सोध्नु भएको छ कि छैन आफ्नो आमाहरूलाई अथवा चाहिँ जसले भन्नुहुन्छ नि उहाँहरूलाई चाहिँ किन तपाईँले यस्तो भन्नुभएको?
अनि पूजा नगरौ। अनि सोध्यो, अनि त सोध्यो त अनि भने त हाम्रो परम्परा नै हो, भन्ने पहिलादेखि नै आएको, हामीहरू पनि पिरियड हुन्थ्यो नि, त्यो भान्सा घरमा जाँदैन अनि पूजा गर्दैन।
दिनुहुन्न है। अनि तपाईँहरूलाई चाहिँ के लाग्छ त, त्यो त्यसरी बार्नुपर्छ होला जस्तो लाग्छ?
मलाई लाग्दैन।
लाग्दैन है। अब के गर्यो भने चाहिँ, जस्तै हामीले कसरी बुझाउन सक्यो भने चाहिँ यस्तो यो बार्ने छोइछिटो गर्ने जुन परम्परा छ नि त, परम्परा भनेर तपाईँहरूलाई जुन भने यो चाहिँ कमी कसरी आउँछ होला त, के गर्न पर्छ होला यस्तो यस्तो? अब यो त छोइछिटो गर्ने पर्दैन भन्नुभयो तपाईँले, तर यो पर्दैन भन्ने कुरा मान्छेलाई बुझाउनको लागि चाहिँ हामीले के गर्यो भने चाहिँ पर्दैन जस्तो लाग्छ त?
हजुर, त्यो मतलब यो भन्नुपर्छ यो प्राकृतिक हो, यसबाट केही असर गर्दैन हामीहरूलाई, अनि पूजा गर्न पाओस् पाओस् भनेर भन्नुपर्छ, यसबाट हामीहरूलाई कुनै नोक्सान हुँदैन, त्यही भनेर भन्छ।
सिकाउँदै जानुपर्छ है।
हजुर।
आकृतिलाई के लाग्छ?
त्यही।
बुझाउँदै जानु पर्यो है। यहाँहरूले हामीसँग कुराकानी गरिदिनु भयो, महिनावारीसँग सम्बन्धित आफ्नो अनुभव भोगाइहरू, अझ विशेष गरी सरसफाइसँग सम्बन्धित आफ्नो अनुभवहरू, भोगाइहरू, बुझाइहरू सेयर गरिदिनु भयो होइन। यसको लागि तपाईँहरू तिनैजनालाई, हाम्रो रिना, आकृति र मिन्कालाई धेरै धेरै धन्यवाद। आज हामीले बारा र रौतहटका तीनजना बहिनीसँग उहाँहरूको महिनावारीसँग सम्बन्धित बुझाइ सँगसँगै महिनावारी सरसफाइ चाहिँ उहाँहरूले कसरी गर्दै आउनु भएको छ, किन महिनावारी सरसफाइमा ध्यान दिनुपर्छ, सँगसँगै चाहिँ महिनावारीसँग जोडिएका उहाँहरूको समाजमा चाहिँ छोइछिटोको प्रथाहरू छ कि छैन लगायतको विषयमा कुराकानी गऱ्यौँ। र उहाँहरूले भन्नुभयो जस्तै महिनावारी एउटा प्राकृतिक प्रक्रिया हो र महिनावारीको समयमा आफ्नो यौनाङ्गबाट रगत बग्नु भनेको पनि एउटा प्राकृतिक प्रक्रिया हो र यसलाई हामीले स्वीकार गर्नुपर्छ। तर स्वीकार गर्नुपर्छ भन्दैमा चाहिँ हामीले सरसफाइमा हेलचेक्राइ भने गर्न हुँदैन। उहाँहरूको कुराबाट पनि पक्कै थाहा भयो होला, हामीले महिनावारीको समयमा हेलचेक्राइ गर्दाखेरि, सरसफाइ नगर्दाखेरि चाहिँ विभिन्न यौनजन्य सङ्क्रमणहरू हुन सक्ने, यौनाङ्गमा घाउहरू हुन सक्ने र त्यही बानी चाहिँ लामो समयसम्म निरन्तरता पाइराख्यो भने चाहिँ पाठेघरमा पनि विभिन्न सङ्क्रमण, जोखिम, क्यान्सरका सम्मका जोखिमहरू हुन सक्छन् भन्ने कुराहरू हामीले थाहा पायौँ। सँगसँगै महिनावारीमा हुने छोइछिटो रोक्नको लागि पनि हामीले बिस्तारै समुदाय स्तरमा बुझाउन सकियो भने पछि गएर चाहिँ यो महिनावारीसँग जोडिएका छोइछिटोलाई पनि कम गर्न सकिन्छ भनेर हामीले छलफल गऱ्यौँ। आशा छ आज हाम्रो कुराकानी, हामीले गरेको गुलाबी संवाद सुनेर तपाईँलाई पनि पक्कै केही कुराहरू जान्न बुझ्न अवसर मिल्यो। आजको पडकास्ट तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा हामीलाई भन्नको लागि हामीलाई मेल गर्न सक्नुहुनेछ gulabisamwad@gmail.com, GULABISAMBAD gulabisamwad@gmail.com तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ। त्यस्तै हाम्रो सोसल मिडिया साइटहरूमा तपाईँले गुलाबी संवाद भनेर सर्च गर्नुभयो भने हामीसँग कनेक्ट हुन आफ्नो कुराहरू सेयर गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो पडकास्ट सुन्नको लागि स्पोटिफाई फर क्रिएटर्समा गएर गुलाबी संवाद सर्च गर्न सक्नुहुनेछ भने हाम्रो पात्रो एपमा गएर गुलाबी संवाद सर्च गर्नुभयो भने पनि हाम्रो नयाँ तथा पुरानो एपिसोडहरू सुन्न सक्नुहुनेछ। त्यो बाहेक देशभरिको 40 भन्दा बढी स्थानीय रेडियो स्टेसनबाट हप्तैभरि विभिन्न समयमा पडकास्ट गुलाबी संवाद प्रसारण भइराखेको छ। आफूलाई पाएक पर्ने समयमा हामीलाई सुन्नुहोला। त्यस्तै यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित भोगाई अनुभवहरू पढ्नको लागि हाम्रो वेबसाइट www.gulabisamwad.com गएर पढ्न सक्नुहुनेछ र आफ्नो पनि त्यस्तै अनुभव भोगाईहरू छन् भने हामीलाई लेखेर अघिको ठेगानामा पठाउन सक्नुहुनेछ। हामी तपाईँको गोपनीयता कायम गरी ती सामग्रीहरू प्रकाशन गर्नेछौँ। आजको लागि पडकास्ट सिरिज गुलाबी संवादको थर्ड सिजनको 19औं एपिसोडबाट करुणा बिदा माग्छु। नमस्ते।
यौन तथा प्रजनन स्वास्थ्य र अधिकारको बहसका लागि
बीएसओ नेपाल, ब्रिटिस काउन्सिल, आसमान नेपाल र युके एड्ससँगको सहकार्यमा एक्टिभ एन्डको उत्पादन पडकास्ट गुलाबी संवाद।